दर्शकबिन, तपाई हामीले योभन्दा अघिल्लो एपिसोड 187 हेरे अनुसार भने भुन्टीमाथि भूपेन्द्रले हात उठाएको हामीले देख्न सकिन्छ। तर त्यो भने सत्यता नभएर भुन्टीले सोचेकी रहेछिन् र भुन्टीले सोचेको कुरा हामीले चाहिँ सत्यता हो र भुन्टी र भूपेन्द्रको अब बिछोड हुने हो कि भनेर धेरै दर्शक श्रोताहरूको मनमा एउटा जिज्ञासाको विषय बनिरहेको थियो। तर अहिले आएर भुन्टी भाग 188 हामीले हेरिसकेपछि भने यो सत्यता नभएर सपना भएको कुरा साबित भएको छ भने यो सपना साबित भएसँगै भुन्टी र भूपेन्द्रको मिलन भएको हामीले यस एपिसोडमा देख्न सकिन्छ दर्शकबिन। जहाँ यो भुन्टी भाग 188 मा पनि हामीले भुन्टी र भूपेन्द्रको सम्बन्धमा राम्रो देखिएको र तिहारको मुखमा भूपेन्द्रलाई आफ्नो बहिनीको हातको टीका लगाउन पठाइएको देखिन्छ भने यता भुन्टी पनि आफ्नो माइत बसेर आफ्नो दाईलाई टीका लगाइदिने शर्तमा तिनीहरू दुवैजना छुटेका हुन्छन् दर्शकबिन। र भुन्टीले आफ्नो दाईलाई टीका लगाइसकेपछि र भूपेन्द्रले आफ्नो बहिनीको हातको टीका लगाइसकेपछि पुनः भुन्टीलाई लिन आउने शर्तमा यो एपिसोडको समाप्त भएको हुन्छ दर्शकबिन। अब भुन्टी र भूपेन्द्रको बिछोड हुने हो कि भनेर एकदमै डरमा रहेको हामी दर्शक श्रोताहरू पनि खुसी भएका छन्। र तपाईहरूलाई भुन्टी र भूपेन्द्रको मिलनबारे कस्तो लाग्यो, आफ्नो मिठो प्रतिक्रिया तलको कमेन्ट सेक्सनमा लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस रिभ्यू भिडियो सामग्री मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।